लङ टाइम नो सी है। अहिले म आफ्नै होम टाउनमा छु। सो म अहिले बाहिरबाट एउटा भिडियो सानो डिसेटिस्फ्याक्सन टाइपकै भनौँ न, पुरै डिटेल्समा भन्ने छु, त्यसमै छु। अब होम टाउनमा भनिसकेपछि खोटाङ हो मेरो होम टाउन र हाम्रो जेनजी एकजना लिडर खोटाङको प्रवेश दाहाल अहिले यति बेला चाहिँ रसुवा घाट भन्ने हाम्रो पुलको पुनर्निर्माणका लागि कुलमान घिसिङलाई भेट्न जानुभयो भनेको छ। एन्ड त्यो एउटा ह्याप्पी कुरा हो होइन। पुल त फिक्स बन्छ होइन, बन्छ भनेर जानुभएको छ। ओके, तर त्यो पुल बन्ने कुरामा हामी सबै खुसी होला हौँ क्या। खोटाङका बासिन्दा सबै खुसी नै छन् होइन, कोही दुःखी छैन। पुल बन्दा म पनि खुसी छु एज एन सिटिजन चाहिँ, खोटाङको सिटिजन्स भएर हेर्दाखेरि, यहाँको बासिन्दा भएर हेर्दाखेरि, यहाँको नागरिक भएको भएर हेर्दाखेरि होइन, अनि त्यस कारणले चाहिँ म खुसी छु र खुसी हुनु पनि पर्छ होइन अब विकास हुँदाखेरि। बट एज एन एन्टरप्रेनर है, अथवा एज एन लगानीकर्ता भएको हिसाबले अथवा त्यहाँको रसुवाको जनताको हिसाबले हेर्ने हो भने म खुसी छैन क्या। किन भन्नुहुन्छ भने त्यहाँनिर करोडौँ लगानी गरेर त्यहाँका जनताले कि होटल लज खोलेका थिए। अब त्यो पुल बनिसकेपछि त्यहाँ गाडी रुक्दैन। अहिले कोसी पारीबाट कोसी वारी हुँदाखेरि पास बस्ने अथवा त्यो गर्ने टन्नै क्रम छ होइन, त्यो रुक्दैन, त्यहाँ मान्छे आउँदैनन्, त्यहाँको डाउन हुन्छ मार्केट। योभन्दा अघिल्लो पालि पनि दिक्तेलबाट त्यो ड्यामेज एक्सपायरी सामानहरू लिन आउने जुन हेर्न आउने जुन माथिबाट आउँदाखेरि म्याक्सिमम् एक्सपायरी डेट भएको सामान त्यहीँ भेटिएको थियो। किन भन्दा त डिमान्ड पहिला थियो, ल्यायो, पुल बनिसकेपछि डिमान्ड भएन, सामान एक्सपायर भयो। त्यो सिम्पल लोजिक छ है। भनेपछि फेरि त्यही हालत हुन्छ कि त्यहाँका जनतालाई पनि त सबै बसे गइरहेको बेलामा जान मन थिएन होला होइन, गएनन्, त्यहाँ लगानी गरे नि त। हाम्रो त बानी त्यही छ, नेपाली हो, कसले लगानी गर्न भने आज त बसका बाउले होइन, हाम्रा बाउले भन्ने होइन, अब लगानी गरे भन्ने त्यो हिसाबले हेर्ने भने त्यो गलत हो क्या। हामी त त्यही भन्छौँ। अब त्यो होइन नि त, त्यहाँ करोडौँ पैसा फसाइसकेपछि त त्यहाँ अब तिनीहरूले त के मर्नु न बाँच्नुहुन्छ। अब सरकारले के गरिरहेको थियो भने पहिले त पुल पहिले बनिसकेर भत्किया हो, भत्कियो, बनाउनु अघि 10 वर्ष न फिजिबिलिटी स्टडी भन्ने कुरै भएको थिएन त्यहाँ। 15 वर्ष अगाडि, 20-25 वर्ष अगाडि के थियो, फ्युचरलाई पनि प्रेडिक्ट नगरिकन त्यो पुल बनाइयो। त्यही पनि पुल 5 वर्ष हुँदै हुँदै 7 वर्ष हुँदै 10 वर्षमा पनि बनि नसकेर विशाल भट्टराईले कार्यकाल सक्नुभयो, उहाँले चुनाव हार्नुभयो, त्यो पुल नबनाएकै कारणले हुनसक्ला, गइसक्यो। तर पनि उहाँले के भन्नुभयो भने मैले त आधी काम गर्दै थिएँ, अझै अब कोही नयाँ साथीहरूले हतार हतार बनाउने भएर बगायो भने त्यो तरिका हो। 10 वर्षमा एउटा पुल बनाउन नसक्नेले आफूले आफूलाई नेता भनिरहेछन् यहाँ होइन, आफूले आफूले नेता भनिरहेछन्। ऊ सरकारमा हुँदाखेरि पनि पुल बनाउन नसक्ने, बनाएको पुल भगाएर लाने परिस्थिति त्यो छ। त्यो एउटा सानो एजेन्डा भयो। अर्को कुरा भनेको आउँछ, अब कतिको प्रोटेस्टले चाहिँ हामी गएको डिसेटिस्फ्याक्सन पोख्न गएको नि त। म यहाँ आफै डिसेटिस्फ्याक्सन पोखिरहेको छु नि त, मैले विरोध गरेको होइन यो, म सेटिस्फाइड नभएको कुरा भनेको कि म सेटिस्फ्याक्सनै भएको छैन यो कुराबाट। यो त धेरै छन्। अर्को पर्यटक क्षेत्र भनेर जुन यहाँ बनाइरहेको छ, सबै ठाउँलाई बिगारिरहेको छ क्या। नेचुरल जुन एउटा इतिहास जुन थियो त्यो इतिहास मेटिँदै पर्यटक क्षेत्र बनाउने, जुन क्षेत्रले पर्यटक कभर गर्न सक्थ्यो त्यसलाई नहेर्ने। रसुवा भनेको दुईवटा कोसी मिलेर आउने रसुवा, त्यो कोसीमा हामी पुर्कोटबाट काठमाडौँ जाँदाखेरि त्यहाँ रिसोर्ट छैन, त्यो रिसोर्ट चलेका छैनन् होला त, सबै लसमा होला नि त, किनकि त्यहाँ गाडी रोक्दैन भन्दैमा त्यो छैन नि त। यहाँ पनि त हाइवे बाटो बन्दैछ, पिच बन्दैछ, रिसोर्ट चल्छ भने बिचरा मान्छे आउँदैन, प्लानिङ हो त्यो होला, राफ्टिङ गरेर आउनु सकेको थियो होला। त्योलाई छोडेर डाँडा काँडालाई डोजर लगाएर सिँढी बनाइदिएको त नचाहिने ठाउँमा। अनि यहाँनिरबाट त देखिरहेको ठाउँ खोटाङ बजार हो क्या, यो पछाडिको मेरो ठाउँ। त्यहाँको पर्यटक घुम्न आउँछ त्यहाँनिर, यहाँभन्दा मभन्दा 1 किलोमिटर पनि छैन पर त्यहाँ घुम्न आउँछन्। त्यहाँको मान्छे अलिकति माथि गएको त्यहाँ त अनि बसिरहेको छ। हामीले पर्यटक क्षेत्र बनायौँ भनेर झन् बसिरहेछन् यता चाहिँ। त्यो एउटै पालिकाभित्रको मान्छे कहिलेकाहीँ घुम्न गएर एउटा फोटो खिचेर आउँछ भने त्यसलाई पर्यटक स्थल भनिँदैन, नभनौँ। र त्यहाँ घुम्न आउने व्यक्ति पनि पर्यटक होइनन्। खोटाङ बजारको मान्छे 30 मिनट लाग्छ गाडीमा आउनु, भात खाएर आयो भने खाजा खान त उहीँ पुग्छ नि फोटो खिचेर। खै त इकोनोमी कसरी बनाउने, यहाँको दोकान चल्नु परेन, एउटा डिउ खाइदिएछ भने खाला, कसैले नखाला, त्यो स्थिति छ। जुन ठाउँमा त त्यहाँनिर रसुवामा त यति पर्यटक क्षेत्र बनाउने हो भने त बास बस्ने गरी आउला, राफ्टिङ गर्ला, त्यहाँ माछा छ, त्यो त कोसीमा कतिवटा माछा होला त्यो खाला, त्यो हिसाबले छैन काम गराइ। अब हामी आन्दोलनमा गर्दा कति पर्सेन्टले सही भने पनि म जस्तोलाई गलत लागेर हामी सेटिस्फाइड नभएर गयौँ होइन। नजाने व्यक्तिहरू पनि छन् नि त, किन गएनन् भन्दाखेरि त्यो खोटाङ भनिरहेको त्यो खोटाङ बजारको ठाउँका मानिस I think प्रोटेस्टमा गएन होला। किन जाने, पालिका लगेर उहीँ राखिदिएको छ, एयरपोर्ट त्यहीँ छ, बजार त्यहीँ छ, भएभरको कुरा त्यहीँ रहेर राखेको छ, अन्तका जनतालाई छैन। त्यो रसुवाबाट त्यहाँ आउनेलाई कति टाढा पर्छ त्यो पालिका भन्ने कुरो त थाहै छैन। त्यो ठाउँमा पालिका राख्दैछ, रसुवाको जनता किन राख्ने रसुवामा भन्ने कुरा होला होइन। रसुवाको लागि किन हेर्ने त, त्यहाँ धेरै भोट आउँदै छैन।
त्यहाँ भोट हाल्ने मान्छे छैनन्, त्यहाँ कार्यकर्तै छैनन्, त्यहाँ त विकासको योजना राख्ने कामै छैन नि। त्यो एउटा कोसीमा यहाँको आवत जावत गर्न गाह्रो भएको भए खोटाङका बासिन्दालाई पुल बनाइदिएको हो, त्यो पनि भगायो। फिजिबल स्टडी थिएन, केही थिएन, कसलाई ठेक्का दिएको थियो, त्यहाँ तुन त्यहाँ तुन भएर त्यो पनि सकियो, एजेन्डा भइहाल्यो। अब मैले बनाउँदै थिएँ भगाइदियो भनेर फेरि चुनावमा एयरपोर्ट छ उहीँ, एयरपोर्ट पनि उहीँ लगेर राखिदिएको छ। फेरि अर्को के छ भने चाडबाडको बेलामा अनलाइन टिकट सिस्टम बन्द गरिदिएछ। कति फाइदा भयो, खोटाङको भन्दा बाहिरको मान्छेले प्लेन चढ्नै पाएन, कति सजिलो होइन, खोटाङ खोटाङको मिल्ने, टिकट काट्ने जाने, बाहिरकोलाई बाल, मतलब इमर्जेन्सी सिट पनि छैन। भोलि यहाँ कोही इमर्जेन्सी पऱ्यो, बिरामी भइहाल्यो भने उसलाई काठमाडौँ एडमिट गर्नु पर्यो पनि छ कि छैन, उभिएर लाने कुरो भएन। अनलाइन टिकट सिस्टम नराखिदिएपछि त्यो छ सर। अनि त्यो चाहिँ आफ्नो आफ्नो मान्छे जाने, उहीँ बुक गर्न लाउने, सक्यो काम, विकास त्यही हो, गरिदिएकै छ नि। त्यो छ हालत, हविगत त्यस्तो छ। अनि यहाँ अनि बस्ने सराई हामीले सबै थोक गाउँमा लगेर राखिदिएको हो, मान्छे बसेको के राखेको छ एउटा कुरो देखाउनुहोस् त, यहाँ राखेको, यहाँ बस्ने आधार एउटा के छ, एउटा पनि आधार छैन यहाँ। न बाटो छ, बाटो छ, बाटो नभएको होइन छ, बाटो त भर घरमै छ नि, बारी बारी खनिदिएको छ, खेत खेत खनिदिएको छ, बाटो बनाइदिएको छ, गाडी कुद्ने लायक बाटो छैन क्या, बाटो छ तर गाडी कुद्न लायक छैन, र बारेकाल बारी कुद्न लायक छैन बाटो, गाडी कुद्न सक्ने अवस्थामै छैन। मार्केट छैन, मार्केट त छँदै छैन। अब यहाँबाट क्लोजेस्ट मार्केट भनेको त्यही गाईघाट हो, गाईघाट पुग्ने अवस्थै छैन। अनि सबै थोक लगेर राखिदिएको, तर मान्छे हिँड्ने भनेर नेताज्यूले भन्नुहुन्छ, के लगेर राखिदिनु भएको छ नेताज्यूलाई म एउटा क्वेसन भन्छु, के थोक तपाईँले यहाँ मैले राख्थेँ तर पनि जनता गएँ भन्नुहुन्छ, एउटा थोक देखाउनुहोस् मलाई नि, हुने गरी राखिदिएको केही पनि छैन। त्यत्तिकै त्यो भाषण दिन सजिलो हुँदो रहेछ, राखेको त केही छैन, त्यो केही छैन। सुर्का बारी जोत्न ट्र्याक्टर दियो होला एक दुईजनालाई, त्यो पनि उचित मैले भनिरहेको थिएँ, मैले खेतले जोत्नु हुँदैन, हलले जोत्नै पर्छ भनेको होइन, तर ठाउँ हेरेर कुन ठाउँकालाई के दिने भन्ने पनि हुन्छ क्या। त्यो दियो होला ल ठिक होला होइन, त्यो बाहेक फाल्टु तर केही पनि अरू के बस्ने, के एउटा जोतेर बस्ने, बाजारले बाली खान दिँदैन फर्स्ट थिङ्स त त्यो छ। इम्पोर्ट गरौँ न त होइन, म खेती गर्दिनँ, बाहिर ल्याउँछु, बाख्रा बस्तु पालन गर्छु भन्नुलाई पिठो कसरी ल्याउने, हिउँद त आउला बेली हालिदिन्छन् 2 महिना 2 महिना पछाडि दुई त। अहिले यहाँको मान्छेले उत्तिस बेचे, रुख बेचे, अब त्यो लगो दलालले होइन, एजेन्ट ब्रोकरले लगिरहेको छ, भोलि ब्रोकर आउँछ आउँदैन थाहा छैन, पुल छैन अहिले, अब तुइनबाट तारिरहेको छ, तुइनबाट कहिले को मान्छे बिचमा त्यहाँ पऱ्यो भने त अब त्यो बिचमा परेको मान्छे कुनै मान्छे त्यसै गरी फेरि पनि जाममा परेर खसेर मऱ्यो भने सक्यो, मुद्दा लाग्दा उसलाई, ऊ किन आउँछ, नष्ट भइहाल्छ नि। अब त्यो गाडी छैन तिन त्यहाँ, अनि त्यो मान्छेलाई तराउनु पऱ्यो, उसलाई तराउनु पऱ्यो, लस हुन्छ, लस भएपछि आउँदैन नि। हाम्रो ठाउँमा मात्रै उत्तिस फल्ने हो र हामी मात्रै पहाडी भेगको हौँ र होइनौँ नि, कन्नै मान्छे छन्। अलैँचीमा पनि त्यही भइरहेछ, ती ताप्लेजुङका मान्छेले 88,000 मनले बेचिरह भन्ने आइरहेछ, हाम्रोतिर अब कति 75,000 मन पनि गइरहेको थियो, त्यो पनि बल्ल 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 अब ब्रोकरै भेट्ने गाह्रो भइसक्यो। पुल भएको भए पो ब्रोकर घर घर आउँथ्यो, अब त्यहाँबाट यहाँबाट ब्रोकरलाई पनि के दोष दिने, यहाँबाट लान्छ रसम, फेरि त्यो कोसी तराउनलाई बोकेर तराउनु पर्छ, अनि फेरि अर्को गाडी भन्नु पऱ्यो पारी, प्रब्लमै प्रब्लम छ। अनि चेकपोस्ट त यो नेपाली चेकपोस्ट डकुमेन्ट केहीले हुँदैन अरे, अनि पुलिसहरूलाई नि कति दिनु पर्दो अरे। सो गाउँमा बस्न लायकलाई अलिकति वातावरण छैन, गरी खान्छु भन्नेलाई कोही खाने खालको अलिक सहज छैन। जो पहिल्यैदेखि गरिरहेको, पहिल्यैदेखि गरिरहेको नहोला, अब कोही म गर्छु नि त भनेर आउनेलाई चाहिँ पर्खिराख्छु भन्नेलाई छैन, र फेरि कोही तराई गएको अत गएको मात्रै फेरि आएर गर्छु भन्ने वातावरण पनि छैन। खेल मैदान भनेर चौरी पनि बनाइदिएको छ, खेलाडी छन् छैन त्यो मतलब छैन, चौरी खनिदिएको छ, खेल्ने कसले गाई बाख्रा चर्ने हुन् अरू सिजन एक महिना खेल्दा उपलब्धि छैन, पछि वेस्ट अफ मनी चाहिँ गइरह सक्ने होला। लगेर भएभरको उयो पारिदिएको त त्यो सेन्टरिलो ठाउँ भनेको इन्द्राणी पोखरी पर्छ क्या म्याक्सिममलाई हेर्ने हो भनेदेखि यो हाम्रो पालिकाको हिसाबमा। र सेन्टरको कुरो मात्रै छैन, यति कुरा चाहिँ प्रश्न थियो, यहाँनिर पालिका भइदिएको भए यहाँको इकोनोमीलाई लास्टै ग्रो हुनेवाला थियो, किनकि मान्छेहरूले पालिका आयो भने भनेर हरिहरी किनबेचको प्रोसेस अलिअलि प्रोसेस अघि बढिरहेको थियो क्या, अलिअलि प्रोसेस अघि बढिरहेको थियो। उताको मान्छेले पनि यता इन्ट्रेस्ट देखाइरहेको थियो, प्रोसेस बढिरहेको थियो, दोकानहरू बढ्ने क्रममा थिए, मान्छेले लगानी गर्न खोजिरहेको थियो, बट पालिका उता गएपछि त्यो सक्यो। अब लगानी गर्ने नगर्नेले गरेनन्, अब गर्नेलाई पहिल्यै रिग्रेट त भइसकेको छ, रसोमा लगानी गर्नेले ती अब डुबिसक्ने बेला आउन आँटेको होइन, अब किन गर्ने लगानी, अब त्यो विदेश जानुभन्दा त्यहाँको बेसिन्दाको त केही उपलब्धै छैन, त्यो त हाम्रो त जमिनै त योग्य छैन क्या खेती गर्न। कोसीको किनारमा के खेती गर्ने, त्यो पनि जङ्गल छ। हरियो मैले जिन्दगी देखाएको छैन त्यहाँ। कसोमा आउँदा पनि मैले यो त हरियो देखायो, वैशाखमा आउँदाखेरि हरियो आउँदै होइन। त्यो ठाउँमा नि त मेन पर्यटक स्थल बनाउनु पर्ने। लेकलाई लगेर पर्यटक क्षेत्र किन बनाउने? लेकमा त आलु हुन्छ, मकै हुन्छ, के के हुन्छ, धान बाहेक सबै हुन्छ। लेकलाई पर्यटक क्षेत्र बनाइहाल्नु पर्ने ठाउँ थिएन त, बनाउनु त पर्ला, हुने ठाउँलाई बनाउने हो नि त। त्यो पर्यटक क्षेत्रै होइन क्या। यहाँनिर यो ठाउँलाई बरु पर्यटक क्षेत्र नबनाएको भए पनि यहाँ इनफ हुन्थ्यो, यहाँका मानिसहरू गरिखान सक्छन्, त्यो गरिखान सक्ने ठाउँ छ, केही असहज होला, तर त्यो ठाउँमा चाहिँ मैले देखेको छैन। र जुन यो मसिरी सेटिस्फ्याक्सन पोख्न आएको, अब यसै बिचमा यो हुँदै गयो, अस्ति कति मान्छे मर्दै गयो, बट स्टिल यहाँ मैले अहिले पनि फेसिङ गरेर छ फिक्स आउने चुनावमा यहाँ एमाले जित्दैन भन्न सकिँदैन, या पुरानो दलले जित्दैन भन्न सकिँदैन। अनि यो स्थितिले अगाडि बढ्न सकिँदैन। विकास नभएको होइन, भएको छ, तर के भएको छ भन्ने कुरो त्यो सेम जस्तो त्यो दमकको भ्यू टावर छ, सेम यहाँ पनि त्यस्तै छ पर्यटक क्षेत्र। दमकमा त्यो भ्यू टावरको काम नभए जस्तै यहाँ पनि पर्यटक क्षेत्रको कामै केही छैन, भएकै केही छैन, हुने ठाउँलाई बनाएकै छैन, नहुने ठाउँलाई चासो दिएर बनाइदिने, अनि अब त्यो त त्यही त हुन्छ नि। यही भन्न चाहन्थेँ, कम यही हो। अब हेर्दै जाऊँ, चेन्जेस ल्याउनुपर्छ भन्ने हो। अब कसरी आउँछ, कसले ल्याउँछ, त्यो त पछिको पात हो। सो let's see के हुन्छ है। यो चाहिँ मैले नबुझेको, मलाई म गलत छु छुइनँ, म I don't know होइन, मलाई चाहिँ लागेको, मैले त्यही भएर मेरो च्यानलको नाम पनि पवन पर्सपेक्टिभ्स राखेको छ। त्यो मेरो पर्सेप्सनमा त्यही लाग्यो, मेरो पर्सपेक्टिभ त्यही हो। यो मलाई चित्त बुझ्दो कामै भएको छैन, मैले चित्त बुझेन, मैले यो डेमोक्रेसी हो, मैले पोख्न पाएँ होला नि त मेरो भावना भन्ने कुरामा।